नमस्कार, म टेकमान शाक्य। अति गर्नु अत्याचार नगर्नु, अतिले खति निम्त्याउन सक्छ। यो देशमा बाँच्न पाउने अधिकार हामीहरूको पनि छ। यो देशमा बाँच्न पाउने अधिकार सामान्य नागरिकको पनि छ र यो देशमा बाँच्न पाउने अधिकार नयाँ पुस्ताको पनि छ। यो देश कसैको वीरता होइन। तिमीहरूले जे मन लाग्यो त्यही गर्नको लागि यो तिमीहरूको मात्रै पेवा होइन, यसमा हाम्रो पनि हक छ। यो भूमिको हकदार हामीहरू पनि हौँ। अबको युवा, अबको पुस्ता तिमीहरूभन्दा धेरै नै शक्तिशाली छन्, यो कुरा हेक्का रहोस्। भ्रष्टाचारजन्य गतिविधिमा तिमीहरूले तिमीहरूकै आफ्नै छोरा, नाति, भाइ, भतिजाहरूलाई संलग्न गराउँछौ। के नयाँ पुस्ताले पनि टुलु टुलु यही विषयलाई हेरेर बस्नुपर्ने हो? हाम्रो देशका प्रधानमन्त्री विदेशमा पैसा लुकाएर राखेको प्रकरणमा जोडिन्छन्, तर यो विषयमा कुनै पनि अनुसन्धान हुँदैन। जसले प्रश्न उठाउँछ, जसले यो के हो भनेर सोध्छ, उसलाई हतकडी लगाएर प्रहरीको खोरभित्र लगेर राखिन्छ। के नयाँ पुस्ताले पनि यही प्रवृत्ति सहेर बस्नुपर्ने हो? हाम्रो देशमा स्वयं गृहमन्त्री मानव तस्करी प्रकरणमा जोडिन्छन्, विभिन्न प्रमाणहरू सार्वजनिक हुन्छन् र मानव तस्करीमा संलग्न पात्रहरू गृहमन्त्रीकै संरक्षणमा बसेको प्रमाणहरू सार्वजनिक हुन्छ, तथ्यहरू सार्वजनिक हुन्छन्। के नयाँ पुस्ताले पनि यस्तै प्रवृत्ति सहेरै बस्नुपर्ने हो? नक्कली भुटानी शरणार्थी प्रकरणमा जसमाथि हतकडी लगाउने तयारी हुँदै थियो, रातारात उपहार स्वरूप उनी मन्त्री बन्न पाउँछन्। के नयाँ पुस्ताले पनि यही सहनुपर्ने हो? प्रधानमन्त्रीकै सचिवालयका एकजना पात्र जसले नक्कली भुटानी शरणार्थी प्रकरणमा उठाएको पैसा झोलामा हालेर लिएर जान्छ, तर त्यसमाथि कुनै पनि अनुसन्धान हुँदैन। के नयाँ पुस्ताले पनि यो कुरालाई सर्वस्वीकार्य गरेर अगाडि बढ्नुपर्ने हो? तिमीहरूले जे जे करतुत गर्दै जान्छौ त्यो सबै अहिलेसम्म अहिलेको पुस्ताले त सहे सहे, तर के नयाँ पुस्ताले पनि यो कुरालाई सहन्छन् भन्ने लाग्छ? ललिता निवास जग्गा प्रकरणमा जोडिएका पात्रलाई यो देशको मन्त्री बनाइन्छ। ललिता निवासको जग्गा किनबेचमा संलग्न भएको सप्रमाण सार्वजनिक हुन्छ, तर उनलाई उपहार स्वरूप यो देशको मन्त्री बनाइन्छ। टिकापुर जग्गाको घटनालाई सामसुम बनाइन्छ। जो संलग्न छन् ती पात्र यो देशको मन्त्री बन्न लायक हुन्छन्। के नयाँ पुस्ताले पनि यो कुरालाई सहनुपर्ने हो? सुन तस्करी प्रकरणमा जोडिएका पात्रहरू नेताकै संरक्षणमा रहेका तथ्यहरू बाहिरिन्छन्। अहिलेसम्मका पुस्ताले त सहे सहे, अब के नयाँ पुस्ता पनि चुप लागेर बस्छन् भन्ने लाग्छ? अदालतमा न्यायाधीशहरू राजनीतिक भागबण्डामा नियुक्ति हुन थाले। नेपाली काङ्ग्रेसका न्यायाधीशहरू को को हुन् र नेकपा एमालेका न्यायाधीशहरू को को हुन्, अर्थात् अरू कुन कुन पार्टीका न्यायाधीशहरू को को हुन् भनेर आम नागरिकले सहजै छुट्याउन सक्ने अवस्था छ। के नयाँ पुस्ताले टुलु टुलु हेरेर बस्छन् जस्तो लाग्छ तिमीहरूलाई? अनि नयाँ पुस्ताले विद्रोह नगरे कसले गर्ने त? अहिलेसम्मको पुस्ताले जति सहनुपर्ने सहिसके, तिमीहरूको करतुत जति सहनुपर्ने हो आम नागरिकले सहिसकेका छन्। अब के नयाँ पुस्ताले पनि यसै गरी टुलु टुलु हेरेर चुपचाप सर्वस्वीकार्य भएर बस्छन् जस्तो लाग्छ? त्यति धेरै भ्रममा पनि नबसेको जाति। अदालतमा तिम्रै मान्छे, संविधान तिमीहरूले मान्नै पर्छ भन्ने पनि छैन यो देशमा। नेपालको संविधान तिमीहरूको लागि एउटा सामान्य चिरकटो जतिको पनि महत्त्व छैन। बारम्बार तिमीहरूबाट नै नेपालको संविधानको उल्लङ्घन भइरहेको छ। के नयाँ पुस्ताले यसलाई टुलु टुलु हेरेर तिमीहरूले जे गर्न मन लाग्छ, तिमीहरूले जे गरे पनि हामीलाई सर्वस्वीकार्य छ भनेर बस्ने अवस्था छ अहिले? तिमीहरूले अर्थतन्त्र सुधार्नु परेन, तिमीहरूले युवाहरूलाई रोजगारी दिनु परेन, विदेशी व्यक्तिहरूलाई नेपालमा लिएर आएर रोजगारी दिने कुरा त परको भयो, विदेशीका नेपालीहरूलाई समेत नेपाल फिर्ता गराएर रोजगारीमा सामेल गराउनेतिर तिमीहरूको ध्यान कहिले पनि जान सकेन। मात्रै सत्ता शक्ति, सत्ता शक्ति, सत्ता शक्ति। तिमीहरूको यो खेल कहिलेसम्म? तर अब यो समय धेरै टाढा छैन। नयाँ पुस्ताहरूले तिमीहरूको हरकतलाई अब बोक्नेवाला छैनन्, यो कुरा बुझिराख। तिमीहरूलाई विदेशी लगानी भित्र्याउनु परेन, तिमीहरूलाई कल कारखाना खोल्नु पनि परेन, भएका कल कारखानाहरू बेचेर भ्यायो। अब गर्नै पो के बाँकी छ र? तिमीहरूलाई लागेको हुनुपर्छ कि अहिलेसम्मको पुस्तालाई त हामीले झुक्क्याउन जान्यौँ नै, अब हाम्रो झुक्क्यानबाट नयाँ पुस्ताहरू पनि सामेल हुन्छन् या उनीहरूलाई पनि हामीले झुक्क्याउन सक्छन् भन्ने तिमीहरूलाई लागेको हुनुपर्छ। यो तिमीहरूको लागि अभिशाप हुँदैछ। तिमीहरूले जे जस्ता क्रियाकलापहरू गरिरहेका छौ नि, आम नागरिकले यो विषय एक एक हिसाब किताब गरेर राखिरहेका छन्। यो देशमा बसेर के गर्छु भन्नेहरूका लागि यहाँ वातावरण छैन। जसले भ्रष्ट व्यवहार गर्न सक्यो, जो भ्रष्टाचारमा संलग्न हुन सक्यो, जसले बाङ्गो बाटो अपनायो, जसले घुस दिन तयार हुन्छ, जसले भ्रष्टाचारीहरूको संरक्षण गर्न तयार हुन्छन्, के यो देश उनीहरूको लागि मात्रै हो? के सामान्य नागरिक यो देशमा बाँच्न पाउने अधिकार छैन? यो देशको ऐन नियम कानुन आम नागरिकलाई मात्रै लाग्ने? तिमीहरू यो देशको ऐन नियम र कानुनभन्दा माथि हो? तिमीहरूलाई यो देशको ऐन नियम कानुन संविधान कुनै पनि लाग्दैन? तिमीहरूले मान्नु पर्दैन? बलात्कार आरोपित पात्रहरूलाई तिमीहरूले संरक्षण गरेर राखिरहेका छौ। हेक्का रहोस्, यसको हिसाब किताब एक दिन अवश्य हुनेछ। महेश बस्नेतलाई अहिलेसम्म अनुसन्धानको दायरामा किन ल्याउन नसकेको? ऐन महरलाई अहिलेसम्म अनुसन्धानको दायरामा किन ल्याउन नसकेको? ऋषिकेश पोखरेलकी श्रीमतीलाई किन उन्मुक्ति दिएको? जीबी राईलाई अहिलेसम्म किन भगाएर राखेको? जनताले एक एक हिसाब गरेर बसेका छन्। के यो सबै हरकतहरू नयाँ पुस्ताले पनि सहेर बसिदियोस् भन्ने लाग्छ तिमीहरूलाई? आफू विरोधीलाई तह लगाउनको लागि तिमीहरूले जे जे हरकत गरिरहेका छौ नि, अब नेपाली जनताले त्यो सहनेवाला छैन। भ्रष्टाचारमाथि अनुसन्धान गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग तिमीहरूले कस्तो बनायो? आफ्ना मान्छे भर्ती गरेर राखेका छौ, आफ्ना विरोधीहरूलाई तह लगाउने मात्रै निकाय हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। आफ्ना कार्यकर्तालाई भर्ती गरेर राख्ने, आफूले जे भन्यो आफूले जे गर्न चाह्यो त्यो मान्ने व्यक्तिलाई अख्तियारको प्रमुख बनाउने, त्यो पनि विवादित पात्रलाई। नक्कली भुटानी शरणार्थी प्रकरण, त्यसैगरी नेपाल आयल निगमको जग्गा घोटाला काण्ड लगायतका विभिन्न काण्डमा जोडिएका पात्रलाई अख्तियार प्रमुख बनाएको तिमीले होइन? अनि यो विषयमा अदालतमा मुद्दा पर्दा अदालत तिमीहरूको प्रभावमा परेर अदालतले फैसला गरेको होइन? यो धेरै समय चल्नेवाला छैन। हेक्का रहोस्, नयाँ पुस्तालाई पनि झुक्क्याउँछु भनेर तिमीहरूले सोचेका छौ भने त्यो गलत सोच्दैछौ तिमीहरूले। मनपरी ढङ्गले बजेट निर्माण गर्ने, सरकारी निकायमा कार्यकर्ता भर्ती गर्ने, मनपरी ढङ्गले बजेट विनियोजन गर्ने, कार्यकर्ता खुसी पार्नको लागि राज्यको ढुकुटीमा रजाइ गर्ने, जहाँ मन लाग्यो त्यहीँ बजेट पार्ने, सरकारी कार्यालयमा पार्टीको बजेट पुगेको छ, भाद्री सङ्गठनको कार्यालय बनाउनको लागि चाहिँ सरकारी बजेटको दुरुपयोग भएको छ। अहिलेसम्म त सयौँ सयौँ, अब के नयाँ पुस्ताले पनि सहन्छन् भन्ने लाग्छ? आफ्नो विरुद्धका आवाज रोक्नको लागि तिमीहरूले अहिले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने निर्णय गरेका छौ र यो मुद्दाले तिमीहरूको ओह्रालो यात्रा अझै सुनिश्चित गर्दैछ। सामाजिक सञ्जाललाई नियमन गर्ने कि नियन्त्रण गर्ने अलिकता खोपडी पनि छैन। तिमीहरूले के खाएर चाहिँ शासन सत्ता गरिरहेका छौ? फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालहरू बन्द गर्दाखेरि त्यसले के इफेक्ट पार्छ भन्ने थोरै हेक्का पनि छैन। के मजा आइरहेछ? सोसल मिडिया बन्द गर्दाखेरि के एकदम मजा आइरहेछ, रमाइलो भइरहेछ? गर्नुपर्ने काम गरेको छैन, गर्न नहुने काम गर्दै हिँडिरहेको छ। यसैका लागि तिमीहरूलाई सत्तामा पठाएको हो जनताले। पटक पटक तिमीहरूले जनतालाई ढाँट्ने काम गरिरहेका छौ। धेरै पटक भयो, तर अब सहने अवस्था छैन। कानुन नै बनेको छैन, कार्यविधि बनाएर सामाजिक सञ्जाल बन्द गर्ने काम भइरहेको छ। कसको इसारामा तिमीहरूले काम गरिरहेछौ? नियमन गर्ने कि नियन्त्रण गर्ने? यदि कानुनी दायरामा उनीहरू आउन चाहेको थिएन भने उनीहरूले 2075 सालमै ट्रेडमार्क कसरी दर्ता गर्न आए? अलिकति पनि खोपडी छैन। आम नागरिकमा कति असन्तुष्टि छन्, त्यो असन्तुष्टि कसरी पोखिरहेको अवस्था छ, यदि हामीले यो कदम अगाडि बढायौँ भनेदेखि हामीमाथि झनै प्रहार हुन्छ भन्ने थोरै बुद्धि लगाएको भए आज यो अवस्था आउन सक्ने थिएन। जे मन लाग्छ त्यो गर्ने तिमीहरूको यो क्रियाकलाप बन्द गर। अहिलेसम्म त आम नागरिकलाई झुक्यायो झिकायो, अब नयाँ पुस्तालाई तिमीहरूले झुक्याउन सक्दैनौ। तिमीहरूले सोच्न सक्ने क्षमताभन्दा उनीहरूको क्षमता धेरै माथि छ। तिमीहरूका करतुतहरू आम नागरिकले एक एक गरेर हिसाब गरेर बसेका छन्। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तलको कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नमस्कार।